हे सरकार, मेरो परीक्षण गर, म गल्ती छु, मलाई कारवाही गर, मैले विष खान पनि तयार छु, म कसैले मारेर पनि मर्दैन, म एउटा शिवको अवतारै हुँ, म महाकाल हो, महाकाल हुँ।
त्यस्तो शक्ति हुन्छ मान्छेमा।
च्यालेन्ज छ, हे बालेन्द्र सरकार, मेरो परीक्षण गर, देशको नाम चाहिँ भनौँ उज्जवल गराउने काममा मेरो शक्तिको चाहिँ उजागर गर भनेर उहाँले पटक पटक दबाब दिनु हुनाले हामीले पनि आफ्नो तर्फबाट सामाजिक सञ्जालमा हामीलाई त के यो शक्ति एउटा वैदिक सनातन परिस्थितिमा एउटा डिभाइन पावर कसैमा छ भने त त्यो परीक्षण किन नगर्ने, यो शक्तिलाई त किन भारतबाट उजागर गर्ने, हामीले नै यहाँ बोलाएर परीक्षण गरौँ न विश्वका वैज्ञानिकहरूलाई, what is wrong what is right, त्यति नै खोज्यो हामीले। यो सरकार तिमीसँग षड्यन्त्र छ, नेपाल प्रहरीको अस्पताल छ, आर्मीको छ, वीर अस्पताल छ, टिचिङ अस्पताल छ, अब भनौँ त्यो स्वास्थ्य परीक्षण गरौँ के हो। उनले चाहिँ के भन्दाखेरि यो खालको चाहिँ गलत खालको भ्रमका कुराहरू आएछन् भने कारवाही गर्नुहोस्। अब सरकारलाई च्यालेन्ज गरेर एउटा व्यक्तिको परीक्षण गर्न सकिन भने सरकारको शक्ति र सामर्थ्यताको पनि एउटा प्रश्न जन्म्यो र भोलि चाहिँ के भन्दा यो शक्तिलाई विश्वले चाहिँ उजागर गरिदियो भने त नेपाल हामी 3 करोड नेपाली त नतमस्तक हुने अवस्था आउँछ नि त भने त्यो दुर्भाग्यपूर्ण विडम्बना हुने हुनाले यसलाई चाहिँ के भने सहीको रूपमा चाहिँ एकपटक परीक्षण गरेर दुधको दुध पानीको पानी जस्टिफिकेसन हुनको लागि सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री होइन, सरोकारवाला सबै विज्ञ विश्लेषकहरूलाई म चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा पुनः चाहिँ अपिल ध्यानाकर्षण गर्न चाहन्छु।
एकदम।
नेपालको इतिहासमा चाहिँ दर्ज हुन्छ यस्ता यस्ता महापुरुषहरू, डिभाइन पावर भएका, दैविक शक्ति भएका, अद्वितीय शक्ति भएका नेतृत्व पनि यहाँ चाहिँ धरतीले जन्माएको रहेछ भन्ने एउटा देशकै गौरवको विषय हो नि त। यो गौरवको विषयलाई किन ओझेलमा पार्ने? Let have to go ahead. यो शक्तिले चाहिँ वास्तविकता के भन्दा अन्न पानी बिना अब तपाईँ परीक्षण भएका कुराहरू पनि छन्। 21 दिनसम्म चाहिँ निराहार बसेको टेलिभिजन सिसिटिभी क्यामेरा राखे त्यो पनि प्रमाणित भएको छ। सरकारी गैर सरकारी संस्थाले इन्डियामा पनि चाहिँ उहाँको परीक्षण गरेका कुराहरू छन्, आएको चाहिँ भनौँ हार्ड डिस्कहरू छन्। यो शक्तिलाई चाहिँ किन भारतबाट उजागर गर्ने? हामीले नै यहाँ बोलाएर परीक्षण गरौँ न विश्वका वैज्ञानिकहरूलाई, what is wrong what is right, त्यति नै खोज्यो हामीले।